कुडिरहेको माइक्रोबसमै अस्ताएका बारा जिल्लाका चन्द्रबहादुर बुढाथोकी। नारायणगढबाट वीरगञ्जका लागि छुटेको बागमती प्रदेश 03 001 ज 1124 नम्बरको विद्युतीय माइक्रोबस, जसका चालक गाडी चलाइरहेकै अवस्थामा हृदयघातका कारण उनले ज्यान गुमाएका छन्। चालकको संयमताका कारण माइक्रोमा सवार 14 जना यात्रु भने सकुशल रहेका छन्। बारा जिल्लाका 55 वर्षीय चन्द्रबहादुर बुढाथोकी, उनले नारायणगढबाट 14 जना यात्रु बोकेर वीरगञ्जतर्फ माइक्रो चलाइरहेका थिए। चितवनको टिकौली पुल नजिक आइपुग्दा उनले पानी पिएका थिए। त्यसपछि उनी असहज भएको एक यात्रुले महसुस गरेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि पनि चालक बुढाथोकीले धैर्यता गुमाएनन्। उनले माइक्रोलाई बिस्तारै नियन्त्रणमा राख्दै सडकको छेउतर्फ अघि बढाए। माइक्रो रत्ननगर स्थित कृष्ण मन्दिर प्रहरी बिट अगाडि पुगेपछि पूर्ण रूपमा उनले रोके। गाडी रोके लगत्तै चालक बुढाथोकी हिक्क हिक्क गर्न थालेका थिए। घटनास्थलमा रहेका यात्रु, स्थानीय तथा प्रहरीले गाडी रोकिएको करिब 15 मिनटपछि उपचारका लागि अस्पताल लगेका थिए, तर चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। अस्पताल स्रोतका अनुसार प्रारम्भिक परीक्षणमा उनको हृदयघात, हार्ट एट्याकका कारण मृत्यु भएको बताइएको छ। समयमै गाडी सुरक्षित रूपमा रोकेका कारण माइक्रोमा सवार सबै 14 जना यात्रु सकुशल रहेका छन्। चालक बुढाथोकीको संयमताले सम्भावित ठूलो सडक दुर्घटना टरेको भन्दै यात्रुहरूले उनको अन्तिम क्षणसम्मको जिम्मेवारीप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्।
त्यसपछि ऊ भएर आयो, त्यही भएर सबैजनाले इकट्ठा भएले हेर्नुभयो। त्यसपछि यही प्रभारी हो, प्रभारीलाई खबर दियो। त्यसपछि प्रभारीले भएले हेर्नुभयो। त्यसपछि एम्बुलेन्सले लगाएर भेटाउनु भयो।
भगवान् यस्तोसँग लडिरहनु भएको छ, होइन? उहाँले त्यत्रो प्यासेन्जरलाई साइड लाएर यो ठाउँमा यहाँनिर आएर, होइन, उहाँ।